हेलो एभ्रिवान, सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ उपस्थित भइसकेको छु र आज चाहिँ के सम्बन्धी कुरा गरिन्छ भने एग्रिकल्चरमा हामी युरोपियन कन्ट्रीहरू कसरी जान सक्छौँ। लिथुनिया भन्ने कन्ट्री रहेको छ। यहाँ हामी नेपालीहरू पनि सजिलैसँग एग्रिकल्चरमा जान सक्छौँ र एग्रिकल्चर सम्बन्धी सबै कुराहरू पर्छ, जस्तै च्याउ टिप्नलाई, तपाईँहरूको त्यो फार्म हेर्नलाई र एग्रिकल्चरको सबै किसिमको कामहरूको लागि यो भ्याकेन्सी अनाउन्समेन्ट गरेको छ र यो वेबसाइट रहेको छ। र यस च्यानलमा म जेन्युन कन्टेन्टहरू ल्याउने गर्छु र च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्। र आज लिथुनियाको कुरा गर्दैछौँ र लिथुनियामा गएर चाहिँ कति स्यालेरी हुन्छ, यो कुरा नि तपाईँलाई क्युरियोसिटी हुनसक्छ। र स्यालेरी अलमोस्ट 2,50,000 एबभ हुन्छ है, तपाईँहरूले पाउन सक्नुहुन्छ। र तपाईँहरू त्यस पिरियडमा राम्रो तपाईँले काम गर्दै गर्नुभयो भने अझ त्यसपछि प्लस हुँदै जान्छ। यो मैले भनेको होइन, यो वेबसाइटमा लेखिया छ है, त्यही भएर मैले भनेको छु र त्यो वेबसाइट मैले हेरिसकेको छु। र तपाईँहरूलाई कसरी एप्लाई गर्ने आज यो भिडियोमा सबै कुरा म समावेश गर्नेछु र भिडियोमा जोडिएर रहनुहोस्, अन्तिमसम्म भिडियो हेर्नुहोस्, कति पनि स्किप नगर्नुहोस्, ताकि स्किप गर्नुभयो भने तपाईँले इम्पोर्टेन्ट कुराहरू छुट्न सक्छ र तपाईँले एप्लाई गर्दाखेरि तपाईँलाई कुनै खालको समस्या आउन सक्छ। त्यही भएर स्किप नगरिकन भिडियोलाई फुल वाच गरिदिनुहोस् ताकि तपाईँलाई राम्रो हुन्छ। ल आउनुहोस्, एक लाइक गरेर भिडियोलाई सुरु गरौँ।
ल हेर्नु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू एउटा फार्म वर्करको रहेको छ। यहाँ फार्म वर्कर देख्न सक्नुहुन्छ र नेचुरल अफ जब डिस्क्रिप्सनमा हेरौँ यहाँ के रहेछ। Work with cattle, cattle feeding र फार्म क्लिनिङ र मेन्टेनेन्स अदर यहाँ दिइरहेछ है। फार्म वर्कर भन्ने दिइरहेछ र गाईबस्तुलाई खुवाउनु पऱ्यो, गाईबस्तुको लागि त्यो फोहोरको लागि क्लिनिङ गर्नु पऱ्यो र मेन्टेनेन्स पनि गर्नु पऱ्यो र गाईबस्तुकै सबै कुरा चाकरी गर्नु कुरा भन्ने कुरा लेखेको छ है। र यहाँ तपाईँलाई म एउटा कुरा देखाउँछु। त्यसै गरी work experience is not necessary भनेको छ है। र त्यसै गरी यहाँ क्याटल ब्रिडर र ग्रुप एनिमल ब्रिडर भनेको छ यहाँ है। र एजुकेसनमा चाहिँ यहाँ तपाईँलाई भए पनि ठिक नभए पनि ठिक भन्ने कुरा गरेको छ। र यहाँ आएर तपाईँले स्यालेरी हेर्न सक्नुहुनेछ, 1700 युरो दिइरहेछ है वान मन्थको। यहाँ कन्भर्ट गरौँ कति हुन्छ। र त्यसै गरी यहाँ 1700 युरोको लगभग मैले पनि भनिसकेको थिएँ 2,50,000 अराउन्ड हुन्छ भनेर मैले भनिसकेको थिएँ है। यो घटबड हुन्छ तपाईँहरूको स्यालेरीहरू अझै प्लस हुँदै जान्छ। र तपाईँले अब यहाँ वर्किङ हर्समा चाहिँ तपाईँले 8देखि 5 बजीसम्म गर्नुपर्छ फुल टाइम। र यहाँ पर विकमा चाहिँ तपाईँले 40 घन्टा चाहिँ काम गर्नुपर्ने हुन्छ। र यो वर्किङ एरिया भनेको चाहिँ लिथुनिया भएको। र तपाईँले यो सबै हेरेर मन परिहाल्यो भने यो इमेलमा चाहिँ तपाईँले मेल पठाउनु पर्ने हुन्छ आफ्नो सिभी र कभर लेटरलाई चाहिँ एट्याच गरेर। र यो चाहिँ मसरुम ग्रोइङ, यो चाहिँ च्याउको सम्बन्धी रहेको छ है। यहाँ जब डिस्क्रिप्सनमा हेरौँ, high quality and timely cultivation, picking of champignon, यो चाहिँ फ्रेन्च भाषाबाट है, यसलाई चाहिँ मसरुम भनेको है। एन्ड then अनि रिक्वायरमेन्टमा हेरौँ हामीले है, रिक्वायरमेन्टमा के के छ। र यहाँ चाहिँ एजुकेसनको कुरा गरेको छ है, इन्टरमिडिएट र प्राइमरी भनेको छ है। यो भनिरहनु पर्छ जस्तो लाग्दैन। इन्टरमिडिएट भनेको चाहिँ तपाईँले प्लस टू, 11-12 भएको है। र प्राइमरी भनेको चाहिँ त्यहाँदेखिको मुनिका भन्ने कुरा बुझ्नुहोस्। र यहाँ चाहिँ च्याउलाई हुर्काउने, त्यसलाई छुट्याउने र त्यसलाई चाहिँ रोप्ने भन्ने कुरा गरेको छ है। वर्क एक्सपिरियन्स 1 इयर छ र तपाईँको ट्याक्स कटेर चाहिँ 925 युरो पाउनुहुन्छ। र त्यसै गरी यो फुल टाइम जब हो, यो 7 to 6 भनेपछि 6 बजेसम्म। एक हप्तामा तपाईँले 40 घन्टा काम गर्नुपर्ने हुनेछ र 2 दिन छुट्टी छ। यो भनेको लिथुनियामा। सबै कुरा हेरिसकेपछि यो इमेलमा चाहिँ मेल गर्न सक्नुहुनेछ तपाईँले। र अर्को जब यहाँ मैले देखाइसकेको छु तपाईँलाई, फेरि मिल्किङ काउज भन्ने छ है, गाई दुहुने व्यक्ति है। यहाँ गाई दुहुनुलाई पनि यहाँ भ्याकेन्सी अनाउन्समेन्ट गरेको छ र यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र यो work experience is not necessary भनेको छ है। एजुकेसन यहाँ चाहिँदैन भनेको छ। र त स्यालेरी तपाईँलाई 1500 युरो दिइरहेछ यहाँ है। 1500 युरो कति हुन्छ यहाँ तपाईँले म देखाइदिन्छु। यति हुन्छ तपाईँको 1500 युरो। हप्तामा तपाईँले 40 घन्टा काम गर्नुपर्ने हुन्छ है एक हप्तामा। र वर्क एरिया भने चाहिँ लिथुनिया है। र तपाईँलाई यदि सबै कुरा मन पऱ्यो भने यो इमेलमा तपाईँले आफ्नो सिभी र कभर लेटरलाई चाहिँ एट्याच गर्न सक्नुहुनेछ। र त्यसै गरी यहाँ अर्को रहेछ पोल्ट्री अपरेटर भन्ने छ है। यहाँ पोल्ट्री फार्म, यो चाहिँ कुखुरा फार्म रहेको छ है। Chicken or broiler on the farm, we train on the site farm.
तपाईँसँग यदि एक्सपिरियन्स छैन भने पनि उनीहरूले ट्रेन गर्छ भनेर यहाँ भनेको छ है। मेन्टेनेन्स अर्डर, क्लिनर, वर्क प्लेस भनेको छ है। एजुकेसन चाहिँ नेसेसरी भए पनि राम्रो, नभए पनि राम्रो है। र यहाँ वर्क एक्सपिरियन्स नोट भनेको छ। स्यालेरी कुरा गरौँ है, ट्याक्स कटाएर तपाईँको 950 रुपियाँ हुन्छ है युरोमा। र त्यसपछि काम गर्ने भनेको तपाईँले बिहान 8देखि बेलुका 5 बजीसम्म काम गर्नुपर्ने हुन्छ तपाईँले। र लिथुनिया भएको र सबै कुरा मन परिसकेपछि तपाईँले यो इमेलमा आफ्नो सिभी र कभर लेटरलाई एट्याच गरेर तपाईँले मेल पठाउन सक्नुहुन्छ। र यो पनि पोल्ट्री फार्ममै रहेको छ, सेम प्रोसेस छ। यहाँ तपाईँले जुन मैले अघि देखाए जस्तै हो, सेम प्रोसेस छ। तपाईँले हेर्ने भनेको चाहिँ स्यालेरी र एजुकेसनहरू चाहिँ हेर्नुपर्ने हुन्छ तपाईँले। र स्यालेरी यहाँ त्यति दिएको छ है, र ट्याक्स कटाएर यो चाहिँ दिएको हो। र हप्तामा त्यो तपाईँको 40 घन्टा भन्ने छ। र त्यहाँ तपाईँले सबै कुरा मन परिसकेपछि मेल गर्न सक्नुहुन्छ, सेम प्रोसेस रहेको छ। र मसरुम पिकर भने चाहिँ पनि सेम हो, अघिको जस्तो हो, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ काहीँ केही पनि त्यस्तो गाह्रो छैन, सजिलोसँग तपाईँले हेरेर एप्लाई गर्न सक्नुहुनेछ। सेम प्रोसेस हो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो। र साथसाथै तपाईँहरूलाई सेम प्रोसेस हो, तपाईँले हेर्न सक्नुहुनेछ, सेम प्रोसेस हो, काहीँ केही छैन। र तपाईँले ला मलाई आउँदैन भनेर आत्मग्लानि नहुनुहोस् र ट्राई गर्नुहोस्, हुन्छ सबैलाई सजिलै छ। यो हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो पनि सबै मन परेमा तपाईँले यो मेलमा तपाईँले आफ्नो सिभी र कभर लेटरलाई एट्याच गरेर पठाउन सक्नुहुनेछ। र यदि तपाईँलाई कोही कसैलाई मेल कसरी पठाउने यो आएन भने, हुन त सबैलाई आउँछ, तर पनि कसैलाई आउँदैन भने तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोस्। तपाईँहरूको कमेन्ट धेरै आयो भने म त्यस भिडियो पनि बनाएर अपलोड गर्नेछु यही च्यानलमा। मेल पठाउनलाई केही गाह्रो छैन, तपाईँले यो मैले दिएको लिङ्कहरूलाई चाहिँ उठाएर तपाईँले पेस्ट गर्ने हो र त्यहाँ तपाईँको सिभी कभर लेटरलाई चाहिँ एट्याच गरेर तपाईँले मेल सेन्ड गर्नुपर्ने हुन्छ। सजिलैसँग गर्न सक्नुहुनेछ, ट्राई गर्नुहोस्। भएन छ भने केही टेन्सन नमान्नु, तपाईँले कमेन्ट सेक्सन छँदैछ युट्युबको, त्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट छोडिदिनुहोस् र म तपाईँको कमेन्ट हेर्छु। कमेन्ट धेरै भयो भने म भिडियो क्रिएट गरेर चाहिँ फेरि तपाईँकै सामु आउनेछु।
आजको भिडियो यति नै गरौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो कृपया मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र यस्तै खालको जेन्युन कन्टेन्टहरू र यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गरिकन अलमा सेट गरिदिनुहोस्। हरेक यस्तै इन्फर्मेटिभ भिडियोहरू म अपलोड गर्नेछ, तपाईँलाई त्यस भिडियोको नोटिफिकेसन आउनेछ, तपाईँले छिटै इन्फर्मेसन पाउनुहुनेछ र तपाईँले चाँडो एप्लाई गर्नुभयो भने, सबैभन्दा अगाडि एप्लाई गर्नुभयो भने तपाईँलाई रेस्पोन्स पनि दिनेछ। यति नै गरौँ, हस् त, धन्यवाद।